लेडिज एन्ड जेन्टलमेन, यो हो ग्रुप एफको ग्रान्ड फिनाले, अघोषित finale. Welcome to the AFC Women's Asian Cup Qualifiers 2025, जहाँ भिडन्त हुँदैछ नेपाल र उज्बेकिस्तानको बिचमा एउटा सोडाउन जसले तय गर्नेछ ऐतिहासिक क्षणलाई। प्याट्रिक डे वाइल्डको नेतृत्वमा अहिलेसम्मको अभियान सोच्ने हो भने साँच्चै नै इलेक्ट्रिक नै रह्यो। लाओसमाथि 9-0, श्रीलङ्का विरुद्ध 8-0, क्याप्टेन मार्भल सावित्रा भण्डारी साम्बाको ह्याट्रिकमाथि ह्याट्रिक्स, मिडफिल्ड मेस्ट्रो रेणुकाको स्टडी प्रेजेन्स, मिडफिल्ड डाइनामो प्रीति राई, सरु लिम्बू, सरस्वती हमालको ब्यालेन्स, वारियर लाइक समीक्षा, गीता, निशा, पूजाहरूको सलिड साथ अनि सविता, अनिता जस्ता भर्सटाइल फरवर्डहरूको कम्पोजर, त्यसमा रेखाले थपिरहेको बेन्च अप्सन। यसले गर्दा पनि नेपाल कन्फिडेन्ट मुडमा छ अहिले। कन्फिडेन्ट एउटा कुरा, तर अब च्यालेन्ज छ। सेन्ट्रल एसियाकै पावर हाउस टिम उज्बेकिस्तानको च्यालेन्ज। लाओस विरुद्ध उसले 7-0, श्रीलङ्कामाथि 10-0को म्यासिभ जित निकालेको यो टिमको फर्म ट्रुली डेन्जरस छ। ट्याक्टिकल्ली रिफाइन्ड, फिजिकल्ली डोमिनेन्ट र क्लिनिकल फिनिसिङमा बेस्ट स्क्वाड हो यो। यी दुई टिमको टकरावमा जुन ज्वाला विस्फोट हुनेवाला छ, त्यसको कम्पनले मुटु अहिलेबाट जोडले हल्लिन धड्किन सुरु भइसकेको छ मेरो साथीहरू। र पुरा नेपाललाई पर्खाइ एउटै कुराको छ कि हाम्रा चेलीहरूले के गर्लान्। नमस्कार, मेरो नाम हो हेमराज हमाल र म आइसकेको छु आज तपाईँहरूसँग यही बहुप्रतीक्षित खेलको कुराकानी लिएर। के होला, कस्तो होला, त्यो उत्सुकता मलाई छ तपाईँहरू जस्तै। सो म यत्तिकै बस्न भने सकिनँ। भिडियो सुरु गर्नु अगाडि चाहिँ एउटा अनुरोध छ मेरो, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, यो भिडियोलाई कमेन्ट पनि गर्दै गर्नुहोला बिस्तारै, साथ चाहिएको छ है सबैलाई। सो आजको यस भिडियोको पहिलो विषयमा हाम्रो छलफल हुनेछ why Uzbekistan women's team is superior than Nepal, अर्थात् उज्बेकिस्तान नेपालभन्दा किन र कसरी बलियो छ त। हेर्नुहोस्, भएको कुरा सिधै भन्नुपर्छ। कुरा फिफा ऱ्याङ्किङ्स र इन्टरनेसनल पर्फर्मेन्सकै आउँछ, जहाँ हामी उनीहरूभन्दा धेरै नै पछाडि छौँ। ऱ्याङ्किङको कुरा गर्नुहुन्छ, पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने। त्यसैले पहिला मैले यही विषयबाट सुरु गर्छु, त्यसपछि नेपालले के गर्नुपर्छ, के गर्यो भने जितेला त्यो बुझ्नेछौँ। उज्बेकिस्तानको यो वुमेन्स टिम यो भिडियो बनाउँदासम्म अहिले ऱ्याङ्किङमा, फिफा ऱ्याङ्किङमा 51 पोजिसनमा छ, जुन उनीहरूको हिस्ट्रीकै सबैभन्दा लोएस्ट यानि सबैभन्दा कम हो। अर्थात् यसरी बुझौँ कि आफ्नो इतिहासमै उनीहरू अहिले नै यो सबैभन्दा कमजोर भएको। सन् 2011मा 38औँ स्थानसम्म पुगेका थिए। त्यही हाम्रो नेपालको हेर्ने हो भने अहिलेसम्म हामी 100औँ स्थानतिर रहेका छौँ, लगभग हामीभन्दा दोगुना नै बलियो ऱ्याङ्किङ छ उनीहरू। तर ऱ्याङ्कले मात्र रिजल्ट आउने होइन, ऱ्याङ्किङ मात्र सबै थोक होइन, यसले केवल स्तर बयान गर्ने हो। उज्बेकिस्तानले हाम्रो यहाँ जुन साफ हुन्छ त्यस्तै सेन्ट्रल एसियामा रहेको काफा च्याम्पियनसिप खेल्छ र दुईचोटिको च्याम्पियन पनि हो, 2018 र 2022मा। नेपाल अझै साफ फाइनलमा स्ट्रगलमा नै छ परायो, दुईचोटिको फाइनल हारिसक्यौँ ब्याक टु ब्याक, त्यो पनि बङ्गलादेशसँग। प्रायः साफमा मात्रै हामी सीमित छौँ। अर्को छलफलको विषय हो ट्याक्टिकल डिसिप्लिन र कोचिङ सेटअप कसको अलिकति इम्प्याक्टफुल छ त। उज्बेकिस्तान मुख्य प्रशिक्षक लिथुआनियाकी कट्राइना कुलिबाइटको अन्डरमा स्ट्रक्चर फुटबल खेल्छ, डिसिप्लिन बिल्डअप, जोनल प्रेसिङ अनि अर्गनाइज्ड ब्याकलाइन। उनी आएको 6 महिना भइसकेको छ, त्यसैले यो टिमलाई मजाले उनले बुझ्ने मौका पाएकी छिन्। उनीहरूको उज्बेकिस्तान वुमेन्स लिगले डोमेस्टिक प्लेयर्सहरूलाई सिजनमा कम्पिटेटिभ बनाइराख्छ, जसमा सेभिङ्क र नसाफ जस्ता क्लबहरू अगाडि छन्। त्यही नेपालको कुरा गर्ने हो भने नेपालले यति स्ट्रक्चर्ड लिग पनि पाइसकेको छैन। सिस्टम अनि ट्याक्टिकल आइडेन्टिटी अझै बन्दैछ। हेड कोच नै भर्खर अस्ति मात्रै अपोइन्ट भयो, तपाईँलाई थाहा होला, एन्फाले भर्खरै मात्र गर्यो। टिम सेलेक्सन पनि हाम्रो क्याम्पसमा गर्छ एन्फाले, लङ टर्म सिस्टम छैन। अनि अर्को विषय छ फिजिकल फिटनेस र एथलेटिक डेप्थ। उज्बेकिस खेलाडीहरू फिजिकल्ली वेल बिल्ड छन्, पेस, पावर, इन्डोरेन्स सबै फिटनेस मेट्रिक्स नेपालको भन्दा माथि छ। नेपालकी स्ट्राइकर सावित्रा भण्डारी एक्सेप्सनल्ली ट्यालेन्टेड छिन् र फिजिकल्ली पनि एकदमै वेल साउन्डेड, तर उनी हुन् एक्सेप्सन, अपवाद। पुरै टोलीको फिटनेस लेभल उज्बेकिस्तानको बराबर छैन। उज्बेकिस प्लेयरहरूको एजिलिटी, स्ट्रेन्थ, रिकभरी स्पिडले उनीहरूलाई गेममा डोमिनेन्स गर्न मद्दत पुग्छ। त्यसपछि रहेको छ एउटा अर्को पोइन्ट, डेभलपमेन्ट पाथ र इन्फ्रास्ट्रक्चर। उज्बेकिस्तानले सन् 2000को एरामै भनौँ युथ फुटबल एकाडेमी र गर्ल्स फुटबलमा चाहिँ लगानी सुरु गर्यो। त्यसैले यो अहिलेको जेनेरेसन हामीले देखिरहेका छौँ जुन त्यसमा टेक्निकल्ली साउन्डेड छन् उनीहरू। घरेलु प्रोफेसनल लिगले लगातार म्याच प्र्याक्टिस दिइरह्यो उनीहरूलाई, गभर्मेन्ट ब्याक्ड फुटबल सपोर्ट, त्यसमा काफा सक्सेसले एक्सपोजर पनि बढायो। ट्यालेन्ट स्काउटिङ, स्टाफ प्रोफेसनलिजम र ट्रेनिङ फेसिलिटिजमा भने सुधार भयो धेरै नै। यो कुरामा नेपालको स्थिति तपाईँहरू हामी सबैलाई थाहा नै छ, म यसमा धेरै टाइम वेस्ट गर्दिनँ किनकि धेरै कुराहरू भनिरहनु पर्दैन। यति मात्रै बुझ्नुहोस् कि उनीहरूले जे जति पाउँछन् नि त्यो हाम्रा चेलीहरूले सपनामा पनि देख्न सक्दैनन्। अब यसपछि हेरौँ नेपालको लागि कुन चाहिँ खेलाडी खतरा बन्न सक्छन् त, जसलाई नेपालले रोक्नु नै पर्छ। नेपालले डर मान्नुपर्ने प्रमुख खेलाडी हेर्नुहोस्। एकजना हुन् निलुफार कुद्रातोभा, फरवर्ड हुन्, सेभिन्स क्लबबाट खेल्छिन्, 2023को कावाको टप स्कोरर थिइन्। लाओस विरुद्ध ह्याट्रिक हानेकी फरवर्ड तपाईँले याद गर्नुहोला। उज्बेकिस्तानको लागि 38 क्याप्समा 36 गोल्स गरिसकेकी छिन्। एलिट स्ट्राइकर मानिन्छ, कन्सिस्टेन्टली उनको जुन फर्म छ त्यो हिसाबले। Movement inside the box, finishing instinct र किलर मेन्टालिटी, यो उनको खासियत हो। सेकेन्ड नम्बरमा छिन् ल्युडमिला काराचिक, स्ट्राइकर हुन्, बुन्योदकोर क्लबको लागि उज्बेकिस्तानको अल टाइम टप स्कोरर मानिन्छ उनलाई, बिग गेम स्ट्राइकर, उज्बेकिस्तानको पुरानो गोल मसिन, अहिले पनि स्कोररको रूपमा एकदमै क्रियाशील छिन्। श्रीलङ्का विरुद्ध उनले नेट बल जसरी गरेकी थिइन्। हाई प्रेसिङ अनि एरियल डोमिनेन्स उनको विशेषता मानिन्छ। फिनिसिङ पावर पनि राम्रो छ एकदमै। त्यसपछि आउँछन् डायोराखुन खबिबुल्लेभा, if I am not wrong, forward हुन्, सोग्दायाना क्लबबाट खेल्छन्, ट्राब्जोनस्पोरबाट पनि खेलिसकेको अनुभव छ। क्लब करियरमा उनले 237 गोल गरेकी छिन्। आउटरेजियस स्टार्ट हो यो कुनै पनि वुमेन्स फुटबलरको लागि। लाओस विरुद्ध 3 गोल पनि गरेकी थिइन्। एकदमै lethal, off the ball runs top कम्पोजरको छ। नेपालको डिफेन्डरहरूले यदि मार्किङ लुज गर्यो भने उनले यत्तिकै पनि गेम चेन्ज गर्न सक्छिन्। नम्बर 4मा छिन् कामिला जरिपोभा, मिडफिल्डर हुन्, फर्मर ट्राब्जोनस्पोरकै खेलाडी। मिडफिल्डमा टेम्पो कन्ट्रोल गर्छिन् उनले, हाम्रो रेणुका जस्तै हुन्। बल रिटेन्सनमा मास्टर, ओलम्पिक क्वालिफायर्समा पनि उज्बेकिस्तानको मुटु बनेर खेलिन्। 5 नम्बरमा छिन् माफ्तुना सोयोमोभा, उनलाई पनि रोक्नुपर्छ, उनी पनि मिडफिल्डर हुन्, प्लेमेकर विथ गोल सेन्स है। प्रीति राईको तपाईँ पार्ट 2 मान्नुहोस् उनलाई, उताको प्रीति राई मान्नुहोस्। असिस्ट र थ्रु बल्सले गेम उनले मजाले स्पिड गरिदिन सक्छिन्, खोलिदिन सक्छिन् दागो पुरै। सो यो त भयो उज्बेकिस्तान किन नेपालभन्दा सुपेरियर टिम हो त अन पेपर। तर हामी पनि त यहाँसम्म गुच्चा खेलेर चाहिँ आएका होइनौँ, हाम्रो टिम पनि त कम छैन, बस एउटा विश्वास चाहिने हो। बङ्गलादेश छ त इक्जाम्पल, कहाँ पुग्यो उनीहरू हेर्नुहोस् त। यही आत्मविश्वासले नै त उनलाई बनाएको। कमजोर लाओसले पनि ठिकै गर्दै थियो उज्बेकिस्तानलाई, डिफेन्सिभली त रोकेकै थियो 80 मिनटसम्म एकदमै कममा, भनेपछि हामी किन सक्दैनौँ त? अब कुरा गरौँ नेपालले अगेन्स्ट the all odds आफ्नो पक्षमा रिजल्ट निकाल्न के चाहिँ गर्नु पर्ला त? अब नेपालको काउन्टर स्ट्राटेजीहरू के के हुन सक्छन् त, गेस गर्नुभएको छ? हेर्नुहोस्, एकदमै बेसिक प्लान चाहिन्छ, केही पोइन्टहरू छन्, बुझ्नुहुन्छ आफै। बलियो टिमहरूलाई रोक्नु छ भने कुनै पनि अन्डरडगले अपनाउने जुन सिम्पल ट्याक्टिक्सहरू छन् नि, त्यही नै हो। ब्याकलाइनलाई डिप राखेर टाइट मार्किङ गर्नुहोस्, मिडफिल्डमा प्रेसिङ, कामिला जारिपोभा जस्ता प्लेमेकरहरूलाई डिसरप्ट गर्नुहोस्, काउन्टर अट्याक्स लिड गर्नुहोस्। यदि रेणुकाले मिडमा कन्ट्रोल पाइन् भने र सावित्रा भण्डारी साम्बाको पेस र फिनिसिङको युज गर्न सक्यो भने नेपालले गजबै हुन्थ्यो नि। तर म भन्छु मेन रोल हो हाम्रो डिफेन्सको। के सधैँ चाहिँ ब्याक थ्रीमा जर्लान् त कोच? मेरो ठुलो कन्सर्न छ यो विषयमा चाहिँ। दुईवटा म्याचमा त हामीले देख्यौँ ब्याक थ्रीमा गइरहेका थिए, जुन मलाई लाग्दैन कि सही होला यो कदम। नेपाल उस्तै परे 5 एट the ब्याकमा पनि जाने सिचुएसन आउन सक्छ। हो, डिफेन्सिभली अप्रोच नलिने हो सुरुमा, हामी पनि खेल्न सक्छौँ भनेर देखाउने हो, तर डिफेन्सलाई तपाईँले अर्गनाइज गराउनुको लागि त चाहिन्छ नै चाहिन्छ पेस हेरिकन। उज्बेकिस अर्गनाइज डिफेन्स विरुद्ध चाहिँ ब्रेभ माइन्डसेटको साथमा खेल्न सक्यो भने अट्याकरहरूले राम्रो हुनेछ। एक मिनट लुज प्ले भयो भने कारासिक, कुद्रातोभा र खाबिबुलेयाभाले त पनिस गर्न सेकेन्ड मात्रै लिन्छन्। उज्बेकिस्तान जस्तो टेक्निकल्ली डिसिप्लिन र फिजिकल्ली सुपेरियर टिम विरुद्ध नेपालले जित निकाल्न सिर्फ जोस होइन, होस पनि देखाउनु पर्ने आवश्यकता छ। अब नेपालले कुन मेन्टालिटी र कुन हतियार र कस्तो ट्याक्टिकल सुधार गर्नुपर्ने हो त, त्यसलाई विस्तृत रूपमा बुझाउन त। हेर्नुहोस्, मेन्टालिटी चाहिँ चाहिनेवाला छ, फियरलेस बट स्मार्ट। नेपालले मैदानमा डरको छाया बिना कन्फिडेन्ट माइन्डसेट लिएर उत्रिनुपर्छ, तर यो जोसले मात्र होइन, सिचुएसनल इन्टेलिजेन्सको साथमा खेल्नु पर्यो। खेल सुरु हुनु अगाडि नै हारको डरले आफ्नो स्ट्राटेजी नै यति प्यासिभ बनाउनु चाहिँ भएन, होइन? यदि त्यस्तो बनाउने हो भने त उज्बेकिस्तानले अर्ली डोमिनेसन स्टार्ट गरिहाल्छ। नेपालले positive body language, high work rate र टिम युनिटी देखाउनुपर्छ। मेन्टल्ली प्रिपेयर्ड अनि ट्याक्टिकल्ली चाहिँ डिसिप्लिन्ड एन्ड इमोसनल्ली कम्पोज्ड, यही हो मेन्टालिटी नेपाललाई चाहिएको। यो मेनली त हाम्रो डिफेन्सबाट नै भन्छु म, उनीहरूले देखाउनु जरुरी छ। हाम्रो मुख्य हतियार हुनुपर्छ हाम्रो high press and set pieces। तपाईँले सही सुन्दै हुनुहुन्छ। सावित्रा भण्डारी साम्बाको फिनिसिङ इन्स्टिङ्क्ट, कुनै पनि लुज बल, रिबाउन्ड वा हाफ चान्सेसमा पनि साम्बाले जुन कन्भर्ट गर्न सक्ने उनको क्वालिटी छ, यो हाम्रो प्रमुख हतियार हो। उज्बेकिस्तानको डिफेन्स अर्गनाइज भए पनि, हाइलाइन प्ले गर्दा पनि साम्बा बिहाइन्ड the line exploit गर्न सक्षम छिन्। अर्को हो अनिता बस्नेतको बल डेलिभरिज एनी सेट पिसेस र क्रसेसहरू। अनिताको कर्नर र फ्रिकिक डेलिभरी नेपालको लागि ठुलो स्ट्रेन्थ हो। उज्बेकिस्तान जस्तो डिसिप्लिन टिमलाई ढाल्नु छ भने क्रिएटिभिटी त चाहिन्छ हेर्नुहोस्, त्यसैले अनिता इज की भन्छु। अर्को मिडफिल्डरहरूको एनर्जी, रेणुका, प्रीति, सरू, सरस्वती जसले खेल्छन् मिडफिल्डमा इन्टेन्सिटी र फाइट दिन सक्ने रेणुका र प्रीति जस्ता प्लेयरहरू क्रुसियल हुन सक्छन्। सेकेन्ड बलमा क्विक टर्नओभर अनि प्रेस ब्रेक प्ले उनीहरूबाट सम्भव छ। अनि सरस्वती हमालले चाहिँ डिफेन्स लाइनलाई क्याच गरिरहन सकिन् भने चाहिँ अझ हेल्प हुन सक्छ। ट्याक्टिकल इम्प्रुभमेन्ट्स हामीले गर्ने भनेकै डिफेन्सिभ कम्प्याक्टनेस र सेप डिसिप्लिनमा हो। उज्बेकिस्तानका अट्याकर्सहरू फास्ट र एकदमै ट्याक्टिकल्ली इन्टेलिजेन्ट छन्। म त चाहन्छु नेपालले 4-4-2 सेपमा नै डिफेन्सिभ ब्लक नै राख्नुपर्छ, जे जस्तो भए पनि, पुरानो चाहे ट्रेडिसनल नै भन्नुहोस् होइन, कहाँ कहाँ डिफेन्सिभली 4-4-2मै जानुहोस् र काउन्टरमा सार्प हुनुहोस्, यति हो। हाम्रो डिफेन्स र मिडफिल्डको जुन त्यो ग्याप हुन्छ नि बिचमा, त्यसलाई मिनिमाइज गर्नु पऱ्यो, no space between the lines। त्यसकारण मैले अघि पनि भने कि इफ सरस्वतीले स्टार्ट गरिन् भने आजसम्म जे गर्दै आइरहेकी छिन् उनले, जे उनलाई रोल दिएका छन् कोचले, त्यसलाई परिष्कृत गरिदिनु पर्ने मात्रै छ उनले। रश्मिले रेणुका र प्रीतिलाई आफू ड्रप भएर पनि थोरै टाइम दिन सकिन् भने त अझ बेस्ट हुनसक्छ।
किनकि सरस्वती हमाललाई कभरेज गर्नको लागि त एकजना त अलरेडी जाने नै छन् कोही न कोही, त्यो ग्यापलाई फुलफिल गर्न। अनि नेपालले अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ त? अभोइड ओभर कमिटिङ फरवर्ड्स। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जब तपाईँ अन्डरडग हुनुहुन्छ, कहिलेकाहीँ तपाईँ ओभर स्मार्ट बन्न खोज्नुहुन्छ। That means कि श्रीलङ्का जस्ता, लाओस जस्ता टिमहरूसँग ओभर अट्याकिङले फाइदा दिन सक्छ तपाईँलाई, तर उज्बेकिस्तानसँग एक्सपोज हुनसक्छ। उनीहरूले त एउटै लङ बलमा सकाइदिन सक्छन्, होइन? फुलब्याक्सले ओभरल्यापिङमा जानु अगाडि कभर कोअर्डिनेट गर्नु पऱ्यो एटलिस्ट को छ, होइन? होइन भने त बाइपास हुने त खतरा हुन्छ नि त त्यहाँ उनीहरूको विङ ब्याकबाट त। सो यसरी चाहिँ नेपालले अलिकति ओभर कमिटिङ फरवर्ड चाहिँ रोक्नु पर्यो। त्यसपछि आउँछ नेपालको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ट्याक्टिक्स। यो भनेको यदि तपाईँसँग बल छ भने with the ball quick transitional गेमलाई चाहिँ अगाडि बढाइहाल्नु पऱ्यो, रोक्नु भएन। अफ the ball movement एकदमै जरुरी हुन जान्छ यसको लागि चाहिँ। मिसपास त हुनु नै भएन, पासिङ एक्युरेसी त तपाईँको भोलि 200% हुनु पऱ्यो, त्यो छुट छैन तपाईँलाई मिसपास दिने। र मैले एउटा मात्र कमजोरी के नोटिस गरेको छु भन्दा आजसम्म उज्बेकिस्तानको गेम हेरेर त्यो उनीहरूको विकनेस केही छ भने त्यो हो slow recovery after losing the ball। यो नेपालको लागि फाइदा हुनसक्छ। अलिकति टाइम त दिन्छन् उनीहरूले तपाईँलाई, त्यो बेला तपाईँको ट्रान्जिसन यति क्विक हुनु पऱ्यो कि यस्तो साफ हुनु पऱ्यो कि होइन, एउटा पास मैले भने नि 200%को एक्युरेसी के ट्रान्जिसनमा ब्याकलाइनले जथाभावी चाहिँ बल हुत्याउनु भएन, यस्तो मतलब आत्तिएर त्यो हुन्छ नि हाम्रो जथाभावी खेल्ने, त्यो हुनु भयो। बरु आफ्नो तपाईँको फ्रन्ट नेक्स्ट प्लेयरलाई सर्ट पास दिनुहोस्, होइन? त्यसरी एउटा लिङ्क बनाउनुहोस् बरु। अनिता सविताहरू छन्, इफ नभएन भने कहीँ अप्सन देख्नुभयो भने लाइनमा ड्रप गर्नुहोस् बललाई। सो हाम्रो बिल्डअपमा चाहिँ हाम्रो डिफेन्डरहरूको धेरै नै क्रुसियल रोल हुनेवाला छ र साम्बाको पोजिसनिङ अत्यन्त इम्पोर्टेन्ट हुन्छ यस्तो अवस्थामा चाहिँ। साम्बा कहाँ आउनुपर्छ आफूलाई राइट टाइममा राइट पोजिसनमा उनी हुनु पर्यो। Attack, quick counter, set pieces exploitation, midfield duels, energy versus discipline, यति कुरामा हामी अब्बल हुनैपर्छ, नत्र त एकदमै गाह्रो छ नेपाललाई। नेपालले उज्बेकिस्तानसँगको खेल हार्ने डरले होइन, जितको सम्भावनाको लागि खेल्नु पर्यो। इन्डिभिजुअल हिरोइक्स भन्दा पनि ठुलो हुन्छ कलेक्टिभ डिसिप्लिन। साम्बा, अनिता, गीता, रेणुका जस्ता वर्ल्ड गार्ड्सहरूको क्षमताहरूमा भरोसा गर्न सक्नु पर्यो कोचले, म्यानेजमेन्टले। यदि टिमले एकजुट भएर प्रदर्शन गर्यो भने नेपाल can surprise Asia. त्यसैले नेपालको लागि यो खेल एउटा मौका हो आफ्नो लेभल प्रुभ गर्ने, ऱ्याङ्किङ्समा उक्लने र कन्टिनेन्टल लेभलमा आफूलाई इस्टाब्लिस गर्ने। बङ्गलादेशको अगाडि त देखाउनै पर्ने भएको छ अब। त्यसैले खेल अगाडि नै हाम्रो चेलीहरूलाई मेरो एउटा शुभकामना सन्देश, respect the opponent but don't fear them, go out and compete, not just compete, in fact try to hit them alive, thrash them. Come on, we are Gorkhalis and we can destroy anybody. अलिकति बेसी हुन जाला यो, तर just keep your heads calm, just do your basics, don't forget to apply your basics. त्यही नै भन्न चाहन्छु म। कोचले पक्कै पनि धेरै कुराहरू अझ भन्नुहुन्छ होला क्लियरली, त्यो सबै कुराहरूलाई अप्लाई गर्न मात्रै सक्यो भने पनि ठिक छ। होइन हामी जित्नै पर्छ, यस्तै हुन्छ हर हमेसाको चाहिँ फाइनलको त्यो प्रेसर लिएर त खेल्दैन खेल्नु बाबा। Don't take any pressure, don't take load, just जाने आफ्नो बेसिक जे छ अहिलेसम्मको आफ्नो होइन सेट टिम हो, कसको रोल के हो त्यही नै गर्ने, बरु सपोर्ट गर्ने, एकअर्कालाई हेल्प गर्नु पऱ्यो आफ्नो टिममेटलाई चाहिँ, उसको लागि आफ्नो ज्यानै पनि जाओस् न होइन, उसले बल हालिरहेको छ, डुअल लुज गरिरहेको छ, आफू नजिकै छु पनि गएर त्यो खालको एउटा क्यारेक्टर फुल 90 मिनट्स हेरौँ। फिङ्गर क्रस्ड, जितोस्, इतिहास रचोस्। हिजो बङ्गलादेशले जितिसक्यो, झन् कस्तो भएको छ होइन, ड्र मात्रै भयो भने पनि त्यसपछि पेनाल्टी सुटआउटमा जान्छ कि पेनाल्टीमा त अब त्यही नै हो होइन, भाग्यको खेल। पेनाल्टीसम्मै लैजान सक्ने हो भने पनि इभन म त बेटर नै मान्छु। एटलिस्ट पेनाल्टीमा त ल 50-50 एउटा हुन्छ नि त होइन, कहिलेकाहीँ कसैको मिस भइदिएला, कसैले एउटा राम्रो अन्जनाले सेभ गरिदियो भने त सकियो त। मलाई गोल गर्नुभन्दा पनि गोल कन्सिड गर्नमा चाहिँ डर लागिरहेको मेन। तपाईँ यसरी बुझ्नुहोस् अब समराइजमा होइन, गोल गर्न समस्या होइन, डिसेन्ट चान्स क्रिएट गर्ने बित्तिकै हाम्रोसँग अप्सन यति छ कि हामीसँग फरवर्ड लाइनमा चाहिँ गोल चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ यदि मिसपासेसहरू भएन भने। तर गोल बचाउने कसरी त्यो इम्पोर्टेन्ट हो नेपाललाई भोलि। नेपालको डिफेन्सको टेस्ट हो। के छ तपाईँहरूको धारणा त्यो कमेन्टमा लेख्नुहोस् पहिला, नेपालले के के गर्नु पर्ला यो बाहेक त्यो कुराहरू लेख्नुहोस्, सब्सक्राइब गर्नुहोस्। होप फर the best. हेरौँ त्यसपछि हामी म्याच रिभ्यूमा त भेट्ने नै छौँ। Thank you guys.